सबैलाई नमस्कार, जय घन्टी।
जय घन्टी।
यस प्रदेशका उपसभापति शालिग्राम घिमिरे सर, प्रदेश नम्बर 1 का उम्मेदवार सागर ढकालज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम त म गोबिन्द पन्थी अहिले अधिवक्ताको रूपमा यहाँ निर्वाचन नम्बर 2 मा उम्मेदवारको रूपमा पार्टीले यहाँ खडा गरेर म उपस्थित भएको छु। र तपाईँहरूको लागि मैले यहाँ कतिपय साथीहरूका कुरा पनि सुने। सर्वप्रथम त हामी 25 प्रदेशमा 3 जना थियौँ र विशेष गरी सङ्गठनमा भूगोलमा खट्नु भएको हिसाबले हाम्रो शालिग्राम घिमिरे सर चाहिँ प्रस्तावित बलियो क्यान्डिडेट हुनुहुन्थ्यो। तर मैले चाहिँ नेपालको सन्दर्भमा नेपालमा जति पनि क्रियाकलापहरू भए, सत्ताको प्रयोग भए, दुरुपयोग भए, त्यस्ता विसङ्गति र विथितिहरूको विरुद्धमा चाहिँ धावा बोलेको एक पूर्व डी.एस.पी. हो म। र म अहिले चाहिँ अवकाश भएको डेढ वर्ष मात्रै भएको छ। म अहिले चाहिँ अधिवक्ताको रूपमा छु। मैले चाहिँ म अवकाश पश्चात पनि कुवेत र दुबईमा अलपत्र परेर जिउँदै मारिएका, मारिने चरणमा पुगेका महिलाहरूलाई चाहिँ 45 जनालाई चाहिँ मैले रेस्क्यु गरेर नेपालमा ल्याउन सफल भएको छु। भनेपछि रकमको अभावमा यहाँ चाहिँ पैसा नपाए न्याय पाइँदैन। भनेपछि त्यस्ता नागरिकहरूलाई चाहिँ जसले चाहिँ रकमको अभावमा न्याय पाउन सक्नुभएको छैन, त्यस्ता नागरिकहरूलाई चाहिँ निःशुल्क कानुनी सेवा प्रदान गरेर मैले अहिले चाहिँ 49 जनालाई चाहिँ त्यस्तो सेवा प्रदान गरिसकेको छु। र हाम्रो पार्टी सभापति र जसले यो सरकारले, पूर्ववर्ती सरकारले चाहिँ जो चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा जुन चाहिँ लाग्नै नसक्ने मुद्दा थियो, त्यो मुद्दालाई चाहिँ पराजित रूपमा मिलापत्र गर्न नसकोस् भन्ने उद्देश्यले कसरी गर्न खन्ने मान्छेलाई चाहिँ ड्यामेज गर्न सकिन्छ भन्ने उद्देश्यले जब पराजित मुद्दा लगाइयो, म एउटा राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय अनुसन्धानमा अब्बल भएर अवार्डेड भएको एकजना व्यक्ति भएको हिसाबले मैले त्यसको चाहिँ सार्वजनिक रूपमा चाहिँ टेलिभिजन इन्टरभ्यू दिने, लेखहरू लेख्ने गरिसकेपछि एउटा तरङ्ग राष्ट्रिय रूपमा तरङ्ग आएको थियो, अवस्था थियो, जसले गर्दा म चाहिँ रासपाको पनि नोटिसमा थिएँ। र मलाई चाहिँ साथीहरूले चाहिँ कुनै भूमिकामा आएर बस्दिनु पर्यो भनेर मलाई उहिलेदेखि भन्नुभएको थियो। तर म सम्पर्कमा थिएँ। म चाहिँ एउटा बौद्धिक वर्गको हिसाबले म चाहिँ बौद्धिकता दिनुपर्छ, म चाहिँ पार्टीमा अहिले देखियो भने रासपाको भोइस हुनसक्छ, त्यस कारण वास्तविकता के हो त्यही नै दिनुपर्छ भन्ने हिसाबले मैले आफ्ना अनुभवहरू लेख्दै गएँ, भन्दै गएँ र पछिल्ला दिनमा म पार्टी सदस्य चाहिँ म भएको थिएँ, तर मैले चाहिँ सार्वजनिक गरेको थिइनँ। त्यसकारण अहिले चाहिँ तपाईँहरूको यहाँ कतिपय विपक्षीहरूले चाहिँ आरोप लगाउन सक्छन्, तपाईँहरूको शिर निहुराउनको लागि अनेक प्रयत्नहरू गर्न, यो चुनावी पुराना भनेकै त्यही फन्डा गर्नको लागि मात्रै उनीहरू चाहिँ माहिर छन्। कसरी हुन्छ अब उनीहरूको चाहिँ ऊ कापिसकेको छ। क्षेत्र नम्बर 2 मा चाहिँ गोबिन्द पन्थी, तपाईँ डी.एस.पी., तपाईँ अनुसन्धानमा राष्ट्रिय होइन अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेको, सायद नेपाल प्रहरीको कुनै इतिहासमा कुनै एउटा त्यस्तो व्यक्ति छैन जो चाहिँ गोबिन्द पन्थीले प्राप्त गरेको छ। त्यसकारण तपाईँले चाहिँ कुनै पनि तपाईँकै शिर नझुकाउने गरी मैले आफ्नो ऊ चाहिँ झुक्न दिने छैन र सुशासन र पारदर्शिता सहितको सुशासन कस्तो हुने हो हुन्छ, के हो राज्य व्यवस्थामा व्यथिति कहाँ छ, कहाँ जकटिएको अवस्था छ, त्यो मैले सत्ताको अनुभव पढेको छु। यहाँ चाहिँ भाषण मात्रै गरिए, तर यहाँ चाहिँ कहिले पनि कार्यान्वयन गरिएन। यहाँ सुनौला अक्षरमा कानुनमा लेखिए तर ती कागजको खस्तामा सीमित गरिए भने ती चिजहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ हामी यस्ता मान्छेहरू चाहिँ त्यहाँ जानुपर्छ भन्ने हिसाबले अब्बल मान्छे, भूगोलमा खटेको मान्छे शालिग्रामजी हुँदाहुँदै अन्तिम आवरमा चाहिँ पार्टीले चाहिँ मलाई जानु पर्यो, गइदिनुहोस्, त्यहाँ चाहिँ हार्ने छुट छैन अहिले गुल्मीमा भनेर खटाएको आज म तपाईँको सामु उपस्थित भएको छु। त्यसकारण कुनै पनि चुनौतीको अगाडि तपाईँ नडराउनु होला। हामी चाहिँ सत्ता बुझेका मान्छे हौँ, यिनीहरूका सबै खेला हामीले राम्रोसँग बुझेका छौँ। त्यसकारण उहाँप्रति हाम्रो सम्मान छ, तर उहाँले गर्न नसकेको कुरा चाहिँ अब उहाँले विश्राम गर्नुपर्छ। हामी जानेका मान्छेले चाहिँ हामीले गरेर देखाउनेछौँ। हामीले यहाँका जनताको मुहार फेर्नको लागि हाम्रा चेलीबेटी बेचबिखनमा परेका दलालहरूलाई चाहिँ सही किसिमले ठेगान लाउनको लागि चाहिँ हामी जानुपर्छ।
भन्ने हिसाबले चाहिँ हामी त्यो गर्नेछौँ। यति प्रतिबद्धता व्यक्त गर्दै अब आउँदा दिनहरूमा हामीले के कसरी जाने भन्ने कुरा पनि हामीले सँगै बसेर कामहरू सल्लाहले गर्नेछौँ भन्दै उपस्थित हुनुभएकोमा अब हामीलाई चाहिँ हार्ने छुट छैन। हामी चाहिँ नेपालको इतिहासमा मात्रै होइन, संसारको इतिहासमा सबभन्दा यङ प्रधानमन्त्रीको रूपमा चाहिँ हामीले दिलाउनु पर्नेछ। हाम्रो बालेन्द्र शाहलाई चाहिँ हामीले अत्याधिक बहुमत नभएसम्म हामीले उहाँलाई चाहिँ प्रधानमन्त्री चाहिँ बनाउन सक्दैनौँ। त्यसकारण हामीले चाहिँ गुल्मी मात्रै होइन, नेपालभरिका ठाउँबाट दुई तिहाई ल्याएर हामीले चाहिँ उहाँलाई चाहिँ इतिहासमा, विश्वको इतिहासमा दर्ज गराउनको लागि चाहिँ हामी यहाँ पार्टीले खटाएअनुसार पार्टीको सेनाको रूपमा चाहिँ म उपस्थित भएको छु र यो कुरामा चाहिँ तपाईँले सबैले साथ दिनुहुनेछ। हामी तपाईँको अनुसार अघि बढ्नेछौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय घन्टी।
जय घन्टी।